जय मसीह मण्डली परिवार, सधैँ चाहिँ परमेश्वरको जीवित वचन आज 2 जुनको दिन। आउनुहोस्, वचनमा जानुभन्दा अगाडि छोटो प्रार्थना गरौँ। धन्यवाद सर्वशक्तिमान पिता, तपाईँलाई धन्यवाद दिन चाहन्छु। तपाईँको जीवित वचनबाट आज प्रकाशहरू दिनुहोस् बुवा, यस वचनलाई बुझ्ने शक्ति सामर्थ्यहरू दिनुहोस् बुवा। आशिष माग्दछु जीवित प्रभु येशू ख्रीष्टको उच्च पवित्र नाउँमा, आमेन। आजको वचनको विषय रहेको छ अधिकारको दुरुप्रयोग। पहिलो राजा 21:8 खण्ड। अघिका समयहरूमा इजरायली जातिहरूलाई न्यायकर्ताले शासन गर्ने गर्थे, तर पछिबाट उनीहरूले आफूमाथि राजा गर्न अनि राजालाई नियुक्त गरे। तर राजालाई दिएको अधिकारलाई इजरायली समुदायप्रति दुर्व्यवहार गर्नलाई राजा दिएको थिएन। रानी इजबेलले राजा आहाबको नाउँमा पत्र लेखेर त्यसमा राजाको मोहर लगाइन् र राजाको अधिकार उनले आफ्नो हातमा लिइन्। नाबोतको सहरमा उनीसँग सभामा बस्ने बुढा प्रधानहरूलाई त्यो पत्रहरू पठाइन्। यस्तो षड्यन्त्र गरेर नाबोतको हत्या गरे पश्चात यो खबर राजा आहाबको कानमा सुनाइदियो। तब राजा आहाब उठेर नाबोतको दागबारी अधिकार गर्न गए। जुन काम चाहिँ परमेश्वरको नजर अघि घिनलाग्दो गनियो, किनकि यो उहाँको 10 आज्ञा हामी प्रस्थान 20:13 दिएको पाउँछौँ। छिमेकीको गधा, गाई, गोरु सबै कुराहरू, केही कुराको पनि लालच नगर भनेको हामी पाउँछौँ। आजको खण्डबाट तपाईँ अनि मैले सिक्नुपर्ने पाठ चाहिँ इजबेलले आफ्नो राज अधिकारको दुरुप्रयोग गरी नाबोतलाई सहर बाहिर ढुङ्गा हानेर मार्न लगाई। यस खण्डमा हामी राजा आहाब र रानी इजबेलले अधिकारको दुरुप्रयोग गरेको स्पष्ट गरी देख्न सक्छौँ। यसरी राजा आसुरको समयमा राजाका सबै सेवकहरूभन्दा श्रेष्ठ स्थान पाएका व्यक्ति हमानले गरे। एस्तर 3:1 हामी पाउन सक्छौँ। तर जब हामी यी व्यक्तिहरूको जीवनलाई निहालेर हेर्छौँ, तब उनीहरूको जीवनको ठाउँहरू अथवा ठाउँहरूमा धेरै प्रकारका सामर्थ्य, ओहदा र अधिकार दिएर राख्नु भएको छ। हामी कार्यालय, पाठशाला, संस्था, मण्डली इत्यादि ठाउँहरूमा अधिकार पाएका हुन सक्छौँ। यसको दुरुप्रयोग नगरौँ, तर यसलाई कुनै निर्माणकारी काममा चलाउँ। हालेलुया। साँच्ची नै आज परमेश्वरको क्रोध तपाईँ ममा पर्न आउन अघि नै तपाईँ अनि मैले साँच्ची नै राजा आहाब र इजबेल, रानी इजबेलको जीवन, उनीहरूले गरेको गल्तीलाई हामीले नदोहोऱ्याउँ, किनकि परमेश्वरको क्रोध उनीहरूमाथि परे चाहिँ तपाईँ अनि मेरो माथि पनि पर्न सक्छ। त्यस कारणले गर्दा हामी जुनै ओहदामा भए पनि, जुनै ठाउँमा, जस्तै जुनै अवस्थामा भए तापनि परमेश्वरकै महिमा गरौँ अनि आफूले पाएको पदहरूलाई दुरुप्रयोग नगरौँ, तर परमेश्वरको महिमा गरौँ। त्यहाँबाट निर्माणकारी कार्यहरू हाम्रो जीवनबाट हुन सकेको होस्, वृद्धिका कामहरू हाम्रो जीवनबाट हुन सकेको होस्। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु येशू, तपाईँले मेरो जीवनमा दिनुभएको हरेक क्षमतालाई असल प्रकारले उपयोग गर्न सहयोग गर्नुहोस्।
आशिष दिनुहोस् हामी प्रत्येकलाई प्रभु येशू। आमेन।